पर्दैछ बरिखा लगाइसक्यो।
Welcome back to my YouTube channel. मेरो युट्युब च्यानलमा जम्मालाई स्वागत छ। अनि जम्माजना सन्चै हुनुहुन्छ होला। मैले हिजोको भ्लगमा चाहिँ चौरी देखाउँछु भनेको थिएँ नि, आज त म चौरी बाटोमा हिँडिरहेको छु, हिँड्दैछु अनि जाँदैछु है। म त यस्तो छ है दिन चाहिँ है। अनि एकदमसँगले त हिजोदेखिको पानी परेको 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 आजसम्म अहिलेसम्म परिरहेको छ। अनि यस्तो छ हालत चाहिँ अब है। अनि यहाँ चाहिँ धानबारी छ क्या, धानबारी पनि दामी ड्याममा पानी परिरहेछ, दामी छ, हेर्नु होला नभए त्यहाँ। यस्तो खतरा खालको हेर्नु त अब धानलाई त स्वाद पऱ्यो, तर हामीलाई त बाटो हिँड्दा हिँड्नेलाई चाहिँ गजार बाटो गजार हिलो हिलो हो नि त। चौरी जाँदैछु।
चौरी त कति अब एक महिना भयो होला चौरी चाहिँ अब नगएको। अनि हिजो मैले भ्लगमा पनि लगाएको थिएँ, मैले हिजो भ्लगमा म भोलि जान्छु चौरी भनेर। अनि आज म चौरी जाँदैछु एकदमैसँगले है। अनि त्यहाँ जोत्ने कुरा पनि गर्दै थियो अरे। अब त्यो हाम्रो प्राइभेट चौरी होइन, अब सरकारी चौरी होइन नि त होइन। अब प्राइभेटै भन्दा अनि अब सरकारी होइन त्यो, अब कुन चाहिँ बारी हो क्या त्यो, खासमा त हाम्रो बारी हो, कसको बारी हो पनि अनि प्राइभेट हो, प्राइभेटै भन्दा हुन्छ होइन हाम्रो लागि चाहिँ। अनि त्यहाँ यो जग्गा धनीले चाहिँ एकदमसँगले चाहिँ रोप्ने उतो रोप्ने भन्दै थियो अरे, जोतेर अनि दालहरू रोप्ने भन्ने कुरा गर्दै थियो अरे नि, भए जोते भनेर म चाहिँ हेर्न आउँदैछु। अनि त्यही हो साथीहरू है। अब त्यही बल खेल्न पनि बिस्तारै छोडिसक्यो, अब के गर्नु गर्नु, अब केही बलको भुत्लो पनि आउँदैन। अब यहाँ चाहिँ अब जोताइदियो भने चाहिँ बल खेल्न पनि हामीलाई अब गाह्रो हुन्छ। अनि अरू ठाउँ चौरी छैन, छन त छ नि होइन, ठुलो ठुलो फिल्डहरू छ, अनि अलिक टाढा टाढा छ, आफ्नो गाउँमा चाहिँ छैन फिल्ड, तल तल रङ्गशालामा छ, अनि तल ढौडी फिल्ड छ ठुलो फिल्ड, तर हतपत त्यता खेल्दैनन् क्या। अनि यता अब जोत्यो भने त, यता जोत्यो भने त एकदमसँगले गाईबस्तुहरू पनि कहाँ चराउँछन्, बाख्राहरू पनि कहाँ चराउँछन्, यतै चराउँछन् क्या अहिले धेरै जस्तो होइन। यो डाँडाको यतै हो धेरै जस्तो चराउने। अनि ठ्याङ्गट जोतिदिएको त रहेन रहेछ है, र अस्ति जस्तो देखाएको थिएँ मैले मिनिङ भ्लगमा त्यस्तै रहेछ, तर उतापट्टिको पोस्ट चाहिँ बाङबुङ पारिसकेको रहेछ। यहाँ नल चौरी यस्तो हालत छ, पानीको हालत। यो ट्र्याक्टर यहीँबाट कुदाइदिन्छ नि। यी पोस्टको हालत यस्तो छ। अनि अब के गर्नु, यस्तो छ चौरी चाहिँ। अनि जम्मै ठिकठाकै छ भन्दा हुन्छ चौरी अरू चाहिँ। अनि अलिअलि झार पलाएको रहेछ, झारहरू गएर यो कुरोहरू चाहिँ अलिक धेरै पलाएको रहेछ। अनि अलिअलि झारहरू पनि छ हेर्नुहोस्। अनि यता पोस्ट चाहिँ यता बाङबुङ बनाइसकेको छ। अनि यो अब अझै अब एक महिना दुई महिना छ नखेल्नु, अनि होइन अब के गर्नु अब साथीहरू, अब यसो गर्नुपर्छ होला, यो पोस्टहरू चाहिँ उखालेर अब एक ठाउँमा राख्नुपर्छ होला। उताको त एउटा उताको छ सखुवाको छ, अनि यिनीहरू त मक्किसकेको, अब यिनीहरू अब नयाँ फेर्नुपर्छ, यिनीहरू त यत्तिकै होस्। त्यो सखुवाको चाहिँ अलिक महँगीहरू हो, त्यो चाहिँ हतपत भाँचिँदैन पनि। अनि त्यसलाई चाहिँ हो, अब त्यसलाई चाहिँ झिकेर राख्नुपर्छ होला। चौरीको हालत यस्तो छ। अनि हाम्रो चौरी त ट्याक्कसँगले यहाँ हेर्छ। अनि रेङहरू चाहिँ हल्का हल्का रहेछ है, मेटेको पनि त मेटेको रहेन रेङहरू पनि होइन। ए रेङहरू त मेटेको रहेन। यता बाटोतिरको त यो बाटो चाहिँ उता फोहोर फाल्ने ठाउँतिर यता जान्छ क्या यो बाटो, अनि उता जान्छ। अनि यो बिचको छेउ चौरीको बाटैबाट चाहिँ लिएर आउँछ क्या ट्र्याक्टर। अनि हामीले कतिचोटि भनिसकेको हो है, अनि यसो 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 नकुदाइदिनु न होइन भनेको। अनि रेङहरू चाहिँ जस्ता जस्तै यो प्लान्ट यो थिर्की हान्ने कर्नल हान्ने डेरिया हो यो चाहिँ। अनि हामीले चाहिँ त्यो ट्र्याक्टर ड्राइभरलाई चाहिँ अस्ति भेटेको बेलामा चाहिँ अनि यताबाट होइन यताबाट कुदाइदिनु न होइन, यता पनि यत्रो ठुलो बाटो छ त, मैले ट्र्याक्टर हो फस्दैन त होइन, यस्तो यतिसम्म चौरीमा, अनि यताबाट ल्याउनु न भनेको हुँदैन भन। अनि यहीँबाट कुदाइन्छ यस्तो। अब त्यो पानझरीमा कहिले कहिले आउँछ होइन, अनि त्यो अब च्याल्लाल्याला चिप्लिन्छ, अनि जम्मै यो घारी नै घारी भयो। अब खेल्नु छोडेर पनि होला क्या सायद है। अब यो अहिलेको यो पानी झरीमा पनि सबै आउनु मान्दैनन्, यस्तो हालत भएको छ यो चौरीको। राम राम राम। अब त यहाँ त कसम भनेको चौरी त फेरि 9 साइज भन्दा पनि 7 साइज दामी छ चौरी। अनि हामीले त खासमा 9 साइजको बनाउनु खोजेको, अस्ति बढाएको अलिकति उता मास्टिक स्टेपमा बढाइदिएको, अनि लम्बाइ भयो चौडाइ भएन। अनि त्यही भएर हेर्नु होला यता पोस्टको हालत हेर्नु न आम्मामा, उताको हेर्नु त उता एउटा यता एउटा यता एउटा ढल्किरहेछ, एउटा यता ढल्किरहेछ।
अनि यहाँ एउटा यो माथिबाट लाउने यहाँ झर्दो रहेछ। यो चाहिँ पक्कै यो चाहिँ गाई बस्तुहरूले गाईले त अब त्यति गर्दैन, भैँसीले चाहिँ हो त्यो आल खेल्छ अनि ढाडतिर के के गर्ने आउँछ। अनि कुरो अब चौरीको कुरा गर्नुपर्दा यही हो है साथीहरू। मैले चौरी त धेरै दिनपछि भ्लगमा लिएर आएछु। अब अगाडि क्यामेराबाट भन्दा पनि ब्याक क्यामेराबाट हेरिदिनु ल। कसरी त्यो अनि है। अरे यो आफ्नो चौरी होइन अब है, अर्काको हो, बारी हो खासमा त यो चाहिँ है। यो चाहिँ हामीले लगभग पनि 5-6 वर्ष भइसक्यो यसमा खेल्न थालेको चाहिँ। अनि के गर्नु, 5-6 वर्ष भइसक्यो खेल्न थालेको। यसलाई अब यो अर्कै ठाउँ अब कहाँ खेल्नु अब होइन, अब छैन खेल्ने ठाउँ। अनि अब हामीले बल खेल्न छोडेको भन्दाखेरि चाहिँ अब जिन्दगीभर छोडेको छैनौँ कि हामीले बल खेल्नको लागि। अब अरू खेलोस् कि नखेलोस् मलाई त्यति टेन्सन लाग्दैन होइन। अरू भाइहरू अब हामी चाहिँ अब डेली खेल्न गइराखेको हुन्छौँ, जहाँ पनि पुगेको हुन्छौँ खेल्ने बेलामा, जुनै ठाउँमा पनि पुगेको छौँ। अनि जहाँ पनि पुगेकै रहेछौँ बल खेल्नलाई चाहिँ। अनि कता कहिले कता कहिले, अस्ति म रङ्गशाला गएँ होइन, एकछिन खेलेर आएँ। अब अहिले चाहिँ लगभग पनि अहिले चाहिँ उता जान्छु होला म। यहाँ पारिपट्टि स्कुलमा पनि चौरी छ नि त सानो, 5जना अटिने हो, त्यसमै गएर एकछिन आयो भने अब त्यहीँ एकछिन खेलेर आउँछु म। अनि पानी जमेर आज हिजोदेखिको पानी परेको, आज रोकिएको पानी, कसम से अहिले रोकिएको, हिजो बेलुकादेखिको पानी परेको होइन। अनि जे होस् मजा आयो, बस्छु अलिक सिमसिम सिम पानी परिदिन्छ, अलिक सिमसिम भन्दा पनि दरेरै परेको थियो तर अनि मजा आयो एकछिन। अब सुत्नलाई त मजा हुन्छ। अनि साथीहरू यो चाहिँ उता चाहिँ फोहोर फाल्ने ठाउँ छ, उता चाहिँ नगरपालिकाबाट दुने, यो उताबाट यो के अरे यो सुपाडे अनि के अरे यो अनि लाल बजारहरूबाट जम्मै यहीँ ल्याउने क्या फोहोर रामपुरको यहीँ। अनि उता त गनाउँछ, अनि ठ्याक गनाएर उता त जान सक्दिनँ, त्यही भएर म त यहाँसम्म आएको। अनि हाम्रो चौरी त उहाँनिर छ। अनि हामीले त बनायौँ भन्दा यहाँ त चौरी त 11-12 साइज के हुन्छ नि, आमामामा सानो ठुलो छ यहाँ फेल बारी क्या यो चाहिँ। अनि यहाँ चाहिँ उतापट्टि चाहिँ दाल छरेर छन् होइन। अनि यहाँ पनि छर्ने कुरा गर्दै थियो अरे, के गर्नु अब छर्ने भने छर्नु दिनुपर्छ, अब आफूले हामीले रोकेर रोकिने होइन होइन। अनि अब एकचोटि त्यही पनि कुरा गर्छौँ, अनि छर्ने अब भएन मानेनन् भने चाहिँ छर्नु दिने हो। ल यतापट्टिको पोस्ट चाहिँ जस्ताको तस्तै छ, यतापट्टिको पोस्ट चाहिँ जस्ताको तस्तै छ है, दामी छ यतापट्टि पोस्ट चाहिँ, उताको भन्दा यताको राम्रो छ क्या पोस्ट। अनि यताको अलिक ठुल्ठुलो ठुल्ठुलो उताहरू पनि छ नि त, अनि के अरे खम्बाहरू। अनि म चाहिँ अब घर जाँदैछु, अब हेरिहालेँ होइन, ठिकै छ चौरी, अब के गर्नु। अनि अब चाहिँ यो चौरीले हेराइअनुसार त खेल्नुपर्छ जस्तो लाग्यो बल चाहिँ है। अब यो अलिक पानीले पनि अब खेल्न दिँदैन, अब एक दुई दिन पछाडि खेल्न थाल्छौँ कि भए, एक महिना अब त खेल्नुपर्छ जस्तो लाग्यो मलाई। कस्तो हिलो हिलो छ बाटो त, आमाम कसरी घर यहाँ नि त चप्पल हिलोले खुट्टा खाएर आएर स्कुल जाँदा पनि यही हिलो बाटो हिँड्नुपर्छ, जहाँ जाँदा पनि यही हिलो बाटो। त्यही भएर म घर बाहिरै निस्किनु मन लाग्दैन क्या। अनि भ्लग बनाउनु पर्छ फेरि। अनि ल साथीहरू अब त म त यस्तै हो है, अब त म ठ्याक्कै घरमा भेट्नुपर्ने हुन्छ मसँग म चाहिँ। ल
सो साथीहरू म त घर आइसकेँ, घर आइसकेर चाहिँ अनि ट्याक्कसँग घरमा त आउनु बित्तिकै पानी पऱ्यो क्या ठुलो यार। अनि धन्न भिजेन है, अलि अलि पानी परिरहेको थियो, सिमसिम सिम परिरहेको थियो। घर आइपुग्दा त ठुलो पानी परिरहेको छ है, यस्तो दामी पानी परिरहेको छ गाई, कसम पनि होइन क्या। अब त म सुत्छु है। ल जम्मैलाई मेरो युट्युब च्यानलमा बाई बाई।